यो माटो भन्ने चाहिँ कस्तो रहेछ भने सबैभन्दा जेठो पनि रहेछ र म ढोग्छु। मेरो आमाभन्दा पनि जेठो हो, बाउभन्दा पनि जेठो हो, सबैभन्दा जेठो माटो। माटो बोल्दैन तर है, माटो बोल्दैन। माङ्सेबुङको पवित्र माटो छुवाएर मैले उहाँलाई कसम खुवाएको छु, खबरदार भोलि 1 रुपियाँ भ्रष्टाचार गर्नुभयो है, तपाईँले चाहिँ तलमाथि गर्नुभयो, अहिले तपाईँले प्रतिबद्धता जुन जाहेर गर्नुभएको छ त्यसको दायाँ बायाँ गर्नुभयो र इलामेली जनतालाई धोका दिनुभयो भने सबैभन्दा पहिला मै नै तपाईँलाई यहाँ बजारमा लिएर जनकारबाही गराउँछु है। यो देशमा कम्युनिस्टको डङ्का बजाएर भोट जित्नेहरूलाई एउटा कुरा भन्न चाहन्छु, नेपालमा एकजना कम्युनिस्ट छ, त्यो केम कम्युनिस्टको नाम चाहिँ हर्क साम्पाङ हो कि के हो जस्तो लाग्छ मलाई। यो देशमा पार्टी सार्टी छैन, यो देशमा छ त केवल हामीलाई विभाजन गर्ने षड्यन्त्र छ है। पार्टी पार्टी भनेर बाउ छोरा बिचको झगडा भइरहेको छ कि छैन यतिखेर? ल भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस् तपाईँहरूले।
दर्शकवृन्द नमस्कार। आज पनि फेरि हामी इलाम उपनिर्वाचनको विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी अहिले चाहिँ झनै बढी माहौल तातिसकेको अवस्था छ। अस्ति भर्खरै मात्रै मेयर हर्क साम्पाङले इलाम बजारमा गरेको भाषणको वरिपरि रहेर पनि हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक तथा विदेश मामिलाका ज्ञाता हुनुहुन्छ गोपाल प्रसाई, यहाँलाई स्वागत छ सर।
नमस्ते।
हजुर, कसरी हेर्नुभयो सर अस्ति मेयर हर्क साम्पाङले इलाम क्षेत्रमा गरेको भाषण?
हेर्नुहोस्, अस्ति मैले हर्क साम्पाङजीको भाषण सुने। उहाँको भाषण बडा मार्मिक र एकदम जनजीवनमा छुने खालको भाषण रहेछ। त्यहाँको माटोको कुरा गर्नुभएको छ, त्यहाँको प्रकृतिको कुरा, त्यहाँका जनता इलामी जनताको चाहिँ विकासका कुरा, उहाँले त्यहाँका चाहिँ विभिन्न चाहिँ प्राकृतिक साधन स्रोतका कुरा, त्यहाँका कृषि उपजका कुराहरू, त्यसको बजारीकरणको कुराहरू, विभिन्न कुराहरू उहाँले गर्नुभएको छ। त्यो बडा सान्दर्भिक छ। र अहिले त्यसपछि एउटा इलामको चाहिँ क्षेत्र नम्बर 2 मा चुनावी माहौल तातेको छ र स्वतन्त्र उम्मेदवार उहाँको पक्षमा चाहिँ एउटा जनलहर जनउभार आएको छ र अहिले डम्बर खड्काजी र उहाँको बिच टफ फाइट छ। चुनावको परिणाम हो, जित हार चाहिँ कसको हुन्छ भन्न सकिँदैन, थोरै भोटले पनि हुन्छ, तर जनलहर उहाँको पक्षमा आएको छ।
भनेपछि रासोपा र एमाले पछि परेको छ कि
एमाले र रासोपा धेरै पछि छन्, किनभनेदेखि एमालेको त्यहाँ उम्मेदवार अलिकति उहाँ शालीन भद्र पढे लेखेको युवक भए पनि इलामको राजनीतिमा, इलामको जनजीवनमा नभिजेको, पार्टीमा कुनै प्रकारको राजनीतिक कन्ट्रिब्युट नभएको हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ।
पार्टीमा योगदान नगरेको?
र उहाँ सुभाष नेमालीको एउटा सुपुत्र मात्रै हो, बाँकी केही कुरामा पनि उहाँको एमपी बन्ने योग्यता देखिँदैन। के अरे राजनीतिमा मूल कुरा इलामका जनताको जो सुख दुःखमा सहभागी नभएको, इलामका जनताको चाहिँ भावना नबुझेको, उहाँ चाहिँ एउटा अल्लारे ठिटो जस्तो एउटा ठिटो मात्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई जनताले, इलामका जनताले पत्याउने अवस्था छैन।
छैन। हजुर,
र अब स्वतन्त्र उम्मेदवार जो डोकेन्द्रजी हुनुहुन्छ, उहाँ भनेको त्यहाँ राजनीतिक पहिला एमालेकै मान्छे, पढे लेखेको, एउटा स्कुलको चाहिँ हेडमास्टर र एकाडेमिक मान्छे पनि, र इलामकै हावापानीलाई राम्रोसँग बुझेको, इलामी जनताको भावना पनि बुझेको हुनाले उहाँको पक्षमा जनमत चाहिँ जनउभार आएको न हो।
डकेन्द्र। हजुर, जस्तो
त्यो उम्मेदवार अन्य उम्मेदवारहरूमा त्यो देखिँदैन।
अस्ति हर्क साम्पाङले समर्थन गर्नुभएको छ उहाँलाई, जस्तो अस्ति इलाम बजारमा भाषण गर्दै गर्दा चाहिँ डकेन्द्र सिंह थेगिमलाई मैले इलामको माटो छुवाएर कसम खुवाएको छु, यदि तपाईँले चुनाव जितेर गइसके पछाडि भ्रष्टाचार गर्नुभयो भने, जनता र विकास र समृद्धिको कुरा गर्नु भएन भने, इलामेली जनताको समस्यालाई बुझ्नु भएन भने म तपाईँलाई यसै ठाउँमा ल्याएर जनकारवाही गराउँछु भनेर एउटा विश्वास दिलाउनु भयो।
होइन,
योभन्दा ठुलो विश्वास त जनतालाई के दिलाउने छ, के भन्ने के?
अब यस्तो छ, निश्चय पनि उहाँको स्वभाव हेर्दाखेरि उहाँ भ्रष्टाचार गर्ने, आर्थिक प्रलोभनमा फस्ने उहाँको स्वभाव होइन। उहाँ चाहिँ कर्तव्यपरायण व्यक्ति नै हो। उहाँको स्वभावले विगतले पनि बताउँछ नि त, होइन। उहाँ के अरे भ्रष्टाचार गर्ने, सत्ताको लोभी पापी भएको भए ठुला पार्टीबाट टिकट लिन खोज्थे होलान्, ठुला नेताको आशीर्वाद प्राप्त गर्न खोज्थे, स्वतन्त्र किन लड्थे? किनभने जो प्रधानमन्त्री छ, जो के अरे राष्ट्रिय पार्टीको अध्यक्ष छ, तिनीहरूको नजिक जान्थे, तिनीहरूको चाहिँ अघि पछि गएर टिकट लिने प्रयास त गर्थे नि। उनले त ती पार्टीहरूको प्रयास नगरिकन स्वतन्त्र, आफ्नो स्वतन्त्र ढङ्गले जो उम्मेदवारी दिनुभयो, त्यसैले पनि प्रमाणित गर्छ कि उहाँ यी कुराहरूमा, यी लोभ लालचाका कुराभन्दा अलिक बाहिरै हुनुहुन्छ, अलिक माथि हुनुहुन्छ। त्यसले गर्दा उहाँबाट त्यो चाहिँ अपेक्षा नगरौँ। पक्कै पनि इलाम उहाँ डोकेन्द्रजीले चुनाव जित्नुभयो भने पक्कै पनि जनताको लागि अझ विशेष गरेर चाहिँ इलामका ग्रासरुटका निमुखा जनताको लागि चाहिँ काम गर्नुहुनेछ, त्यो जनताको आवाज बुलन्द गर्नुहुनेछ संसदमा। जसरी अहिले धरानमा चाहिँ मेयरले चाहिँ एकदम भुइँ मान्छेको भनौँ न ग्रासरुटको मान्छेको आवाज उठाइरहनु पर्छ नि, खानेपानीको, बिजुलीको, स्कुलको कुरा उठाइरहनु पर्छ। यो जनजीवनसँग प्रत्यक्ष चलन भएका कुराहरूको जसरी चाहिँ उहाँले आवाज बुलन्द गर्दै हुन्छ, त्यसै गरेर उहाँले पनि संसदमा पार्लियामेन्टमा यी कुराहरूलाई चाहिँ उठाउनु हुनेछ भन्ने जनताले ठानेका छन् र हामीले पनि त्यही ठानेका छौँ र त्यो कुरा नै सही हो।
हजुर, पार्टीले जित्यो भने एकजना एउटा सिट थपिन्छ, तर स्वतन्त्रले जित्यो भने एउटा अर्थले जित्छ, ठुलो अर्थ लाग्छ भन्छ नि सर।
होइन पार्टी होइन जस्तो होइन एउटा यसो छ हेर्नुहोस्, नेपाली कङ्ग्रेसले जित्यो भने नेपाली कङ्ग्रेसको त एउटा सिट बढ्ला, नेपाली कङ्ग्रेसको नीति जो छँदैछ। अब डोकेन्द्रजीको जिताइ भनेकोलाई दुईवटा एउटा यसरी हेर्नुपर्छ। उहाँको जिताइ भने उहाँले जित्नुभयो भने पहिचानवादीहरूको आन्दोलन चाहिँ झन् बढेर गएको छ। त्यो आन्दोलनलाई चाहिँ एउटा देशव्यापी रूपमा चाहिँ यसको अहिले पनि त्यसको चाहिँ झन् अर्थ राख्छ त्यसले, अर्को चुनावमा पनि त्यसले अर्थ राख्छ।
एउटा खुड्किला थपियो।
हेर्नुहोस्, यो स्वतन्त्रको उम्मेदवार जिताइ भनेको एउटा व्यक्ति मात्रै जित्ने होइन, एउटा पहिचानवादीको आन्दोलन एउटा इस्युले जित्ने हो।
हो, एउटा मुद्दाले जित्ने भन्छन्।
त्यो कुरा हो, गम्भीर कुरा चाहिँ त्यो हो। र यदि ल जित्नु भएन र सम्मानजनक भोट आयो भने पनि त्यो सम्मानजनक भोटको चाहिँ इलाममा मात्रै होइन, देशव्यापी रूपमा त्यो चाहिँ मत छ, त्यो मतलाई काहीँ न काहीँ सम्बोधन गर्नु पऱ्यो नि त, त्यो मतलाई पनि कन्फिडेन्समा लिनु पऱ्यो, त्यो मतलाई बाइपास गरेर त्यो अगाडि जान सकिँदैन। यो सबभन्दा ठुलो कुरा यसमा के भने माओवादीले चाहिँ बैमानी गर्यो। हेर्नुहोस्, कोशीको नामाङ्कन गर्दा पहिला भोट हाल्यो, पछि चाहिँ फेरि पहिचानवादीको आन्दोलन आएपछि आफू ब्याक भयो, ऊ स्पष्ट क्लियर भएन।
अहिले एमाले समर्थन गरिरहेको छ त फेरि।
होइन, यो त जता सत्तामा जान प्रचण्डजी जे गर्दा प्रधानमन्त्री ठिक छन् त्यसैको समर्थन गर्छन्। भोलि के अरे थेगिमजीलाई समर्थन गर्दा उनी प्रधानमन्त्री भयो भने हामीले त गरेको, हामीले प्राविधिक कारणले भन्नु सक्यो भने हामी पहिचानवादीकै आन्दोलनमा थियौँ, हामीले उठाएको जनयुद्ध गर्दाखेरि उठाएको इस्यु यही हो भने उनी त तुरुन्तै पिपल पार्टी फर्के जस्तो हावामा पिपल पार्टी जसरी फर्किन्छ नि त्यसरी फर्किन्छन्। उनको कुरा म गर्न चाहन्न। र तर एउटा आन्दोलनकोले चाहिँ उचाइमा पुग्छ, एउटा आन्दोलनको चाहिँ काहीँ न काहीँ त्यो आन्दोलनलाई चाहिँ पहिचानवादीको आन्दोलनलाई सम्बोधन गर्नैपर्छ भन्ने यसले सन्देश दिन्छ उहाँको विजयले चाहिँ।
त्यहाँका सर जतिजना लगभग 80,000 भोटमा अधिक 80,000 भोट त्यहाँ अहिले खस्नेवाला सम्भावना छ लगभग। भनेको त्यहाँका नागरिकहरूले, त्यहाँका आम जनताले त डकेन्द्र थेगिमको पक्षमा अब उहाँले त विजय जुलुस मनाउँदै गर्दा हुन्छ भनेर पो भन्न थाले त सर, यो किन सर?
होइन, त्यो जनमतले त होइन आफ्नो आफ्नो कुरा हो, उहाँका शुभेच्छकहरूले शुभचिन्तकहरूले उहाँका लाई मतदान गर्ने मान्छेहरूले भन्ने एउटा कुरा हो। अब परिणाम नआइकन अहिले नै होला उहाँको पक्षमा जन उभार आएको छ, हेर्नुहोस् जनमत छ।
हजुर,
अब घोषणा नभइकन चुनावी प्रक्रिया भोट नहाली त भन्न सकिँदैन, यो चुनाव कसले जित्छ भने चुनाव त धेरै फ्याक्टरले काम गर्छ। हेर्नुहोस्, उहाँले जित्ने सम्झेर भोलि चाहिँ अरू पार्टीहरूले गठबन्धन पनि गर्न सक्छन्। अब पहिचानवादीले स्वतन्त्रले जित्ने भए बाँकी छ, तर उहाँको पक्षमा जनमत त उभार आयो नि, त्यो पनि एक किसिमको विजय सरह हो।
होइन, अब त लगभग 4-5 दिन मात्रै बाँकी छ, नहोला।
यत्रो जनमत उहाँले सिर्जना गर्नुभयो, एउटा स्वतन्त्र मान्छे, कुनै पार्टीको समर्थन छैन, कुनै चाहिँ शक्तिको समर्थन बिना आफू एक्लै चाहिँ आँट गरेर एक्लै घर घर पुगेर यो जुन जन समर्थन उहाँले प्राप्त गर्नुभयो नि, यो नै विजय हो उहाँको लागि।
आँट गर्नुभएको छ।
मलाई भन्नु भने यो नै एउटा उहाँले आधा विजय गरिसक्नुभयो, एक विजय आधा विजय भइसक्यो उहाँको।
एक स्टेप विजय त आधा विजय त यही नै हो।
जस्तो अङ्ग्रेजीमा भन्छ नि, कुनै काम तपाईँले राम्रोसँग सुरुवात गर्नुभयो भने सम्झिनुहोस् तपाईँले आधा काम चाहिँ पुरा भयो भने हो आधा काम पुरा भयो भने ठान्नुहोस् भन्छ नि, भनाइ छ नि।
हाफ सेन्चुरी भने जस्तो हो।
त्यस्तै तरिकाले यो पनि उहाँको चाहिँ आधा विजय हो अहिलेको माहौल चाहिँ।
हजुर, जस्तो अस्ति मेयर हर्क साम्पाङले इलाम बजारमा भाषण गर्दै गर्दा अलिकति भावुक पनि लाग्यो। धेरैजनाले त के भन्नुभयो भने उहाँको यो भाषण सुन्दाखेरि सबैका आँखा रसाए भन्नेहरू पनि थिए।
मैले त्यो भाषण होइन, मैले भाषण पनि सुनेँ, तपाईँ मैले भाषण सुनेँ युट्युबमा होइन, उहाँको माटोको कुरा, त्यहाँका चाहिँ जनजीवनका कुरा, त्यहाँका चाहिँ जनताका चाहिँ एकदम ग्रासरुटको जनताको चाहिँ समस्याको कुरा गर्नुभएछ।
तपाईँले पनि अघि भावुक भयो भन्नुभयो सर।
त्यहाँ इलाममा चाहिँ पैदावार भएका पैदा हुने उत्पादन हुने चाहिँ जडीबुटी, खाद्यान्न, दुध, चियापत्ती, अलैँची, अम्लिसो यस्ताका कुराहरूलाई कति बजारीकरणको कुरा गर्नुभएछ। यी कुराहरूले चाहिँ साह्रै ठुलो महत्त्व राख्छ नि त होइन, किनभने जनताको आय आर्जनसँग प्रत्यक्ष जोडिने कुरा हो होइन यी कुराहरू भनेका।
हजुर, जस्तो त्यहाँ उहाँले हजुर
अब उहाँले चाहिँ राजनीतिलाई चाहिँ भाषण गर्ने मात्रै होइन, जनताको आय आर्जनसँग अर्थसँग जोड्नुपर्छ भन्ने एउटा म्यासेज पनि दिन खोजेको।
हजुर हजुर, विशेष गरी उहाँले त त्यहाँ पार्टीले
अबको होइन, मैले त्यो भाषणलाई यसरी हेरेको छु। हेर्नुहोस्, राजनीतिक कुरा सबैले गर्छन्, कुनै नयाँ कुरा होइन, तर अब जनताको राजनीतिक भनेको जनप्रतिनिधिले चाहिँ पब्लिकको चाहिँ आय आर्जनसँग पनि गाँसिनुपर्छ, राजनीतिक चाहिँ अर्थसँग जोडिनुपर्छ भन्ने मेसेज हो नि।
हजुर
जस्तो आज हेर्नुहोस्, भारतले चाहिँ नेपालको चियापत्ती नलिने अस्तिदेखि उ गरेछ, आयातमा प्रतिबन्ध लायो होइन।
हजुर।
अब आयातमा चियापत्ती प्रतिबन्ध लाउने बित्तिकै हाम्रो चियापत्तीको चाहिँ बजार खस्कियो। अब यो चाहिँ एउटा मेयरले एउटा सांसदले त केही गर्न सक्दैन, तर जनस्तरमा यो कुरा चाहिँ सरकार उठ्यो भने सरकार गभर्मेन्ट टु गभर्मेन्ट कुरा गर्न सक्छ नि त। हाम्रो चियापत्तीलाई किन चाहिँ अब यसको इन्डियाले लिएन भने इन्डियाको चाहिँ अर्को विकल्प
त्यहाँ त पार्टीहरू मिलेर माडेलाई चाहिँ चिया बगान बेचेको भन्ने कुराहरू पनि आइरहेछ त सर।
होइन होइन, त्यो त म त त्यसरी भन्दिनँ। यो जुन टोक्ला चिया बगान थियो नि, त्यो त कङ्ग्रेसको पालामा चाहिँ निजीकरणको नाममा चाहिँ कौडीको भाउमा चाहिँ एउटा चाहिँ ग्रुपलाई दिएको हो। यो चाहिँ राष्ट्रघातै हो एक किसिमले, किन कौडीको भाउमा बेचियो। केही मान्छेहरू त्यसमा चाहिँ मोटाए, केही मान्छेहरू काठमाडौँमा मल ठुला बनाए, तर देशलाई त बर्बाद पारे। त्यो कुरा चाहिँ जुन हर्क साम्पाङजीले उठाउनु भएको छ नि, त्यो राजनीतिलाई चाहिँ जनताको आय आर्जनको चाहिँ जोडौँ। अब इलामको समस्या मात्रै नभए चियापत्ती त हाम्रो इलाम, झापा, पाँचथर अहिले त देशव्यापी रूपमा धेरै जिल्लामा हुन्छ। त्यो चाहिँ इन्डियाले रोक्यो भने ठिक छ, हामी बङ्गलादेश पठाउन सक्छौँ, पाकिस्तान पठाउन, पाकिस्तानमा चियाको हाहाकार छ, त्यहाँको धेरै ठुलो डिमान्ड छ, युरोपको मार्केट पठाउन सक्नु अल्टरनेट छ नि, त्यता पनि सरकारलाई घचघच्याएको हो नि त। यहाँ इन्डिया मात्रै मार्केट होइन, हाम्रो अन्त पनि मार्केट हुनसक्छ। हामीले चाहिँ एउटा राजनीतिक सहमति गरेर चाहिँ त्यसको मार्केट विस्तार गरौँ, मार्केट चाहिँ खोजौँ, मार्केट एउटा बजार प्रवर्धन गरौँ भनेको नि। हर्कजीको मैले भाषण सुन्दाखेरि एउटा राजनीतिक भाषणभन्दा पनि जनताको चाहिँ सरोकारहरूलाई जनताको चाहिँ एकदम जनताको सानो सानो आवाजलाई चाहिँ कुरालाई चाहिँ उहाँले उजागर गर्नुभएको छ।
जनताको आवाज। हजुर।
त्यसरी त्यो भाषण मार्मिक छ। यहाँ राजनीतिक पार्टीलाई गाली गर्ने, उ गर्ने, तथापन गर्ने, आफ्नो बख्याङ गर्ने त धेरै छन्, तर जनताको जीविकाको प्रत्यक्ष चल्लो क्लासको जनताको कसैले कुरा उठाउँदैन। यहाँ
उहाँले चाहिँ त्यहाँ कुनै दललाई गाली गर्नुभन्दा नि दलहरूको कमजोरी चाहिँ देखाइदिनु भयो।
होइन, दलको कमजोरी त देखाउनै
जस्तो सर एउटा क्वेसन यहाँलाई गरिहालौँ, जस्तो उहाँले के भन्नुभएको छ भने पार्टीहरू भनेको चाहिँ हाम्रो दाजुभाइ दाजुभाइलाई छुटाउने फुटाउने, छिमेकी छिमेकीसँग नराम्रो गराउने, षड्यन्त्र गराउने, एउटा जमघट गर्ने एउटा सङ्गठन मात्रै हो भनेर पनि भन्नुभएको छ उहाँले त।
होइन, यसो भयो होइन, अझ यसो यो त उहाँको व्यक्तिगत विचार हो। मलाई भन्नु भने बहुदलीय व्यवस्थामा पार्टीहरू भनेका सिँगार हुन्। व्यवस्थै हामीले पार्टी सिस्टम अँगालेपछि पार्टीको बारेमा धेरै कुरा गर्न चाहन्न, तर यहाँ के भने पार्टीमा राजनीतिक रूपमा चाहिँ पार्टीहरूले एउटा विकृत के ल्यायो भने गाउँमा चाहिँ राजनीतिक पार्टीहरूमा चाहिँ अहिलेको कारणले गाउँमा मान्छे मलामी कोही मान्छे मऱ्यो भने त्यो कुन पार्टीको हो त्यसको मलामी नजाने भन्न थाले। हाम्रो पार्टीको हो कि आफ्नो पार्टीको, अर्को पार्टीको हो भने मलामी नजाने। कसैको छोरीको बिहा भने कुन पार्टीको हो, हुँदा हुँदै अहिले त हेर्नु श्रीमती एउटा पार्टी, श्रीमान एउटा पार्टी भएर यहाँ घर झगडा भएर घर सम्बन्ध विच्छेदको अवस्था आइसक्यो।
घर झगडा हुन थाले।
यो त राजनीतिक विकृत रूप हो नि, किन पोलिटिकल कल्चरको विकास हुन नसकेको।
हो।
पार्टी भनेको त जनताको समस्याको लागि पोलिटिकल इस्युमा, राजनीतिक विषयवस्तुमा मतमतदार हुन्छ। व्यक्तिको त सबैको आफ्नो आफ्नो पार्टी सिद्धान्त हुन्छ, आफ्नो विचार हुन्छ, त्यो विचार मान्न पाइन्छ, सबैले मानेका पनि छन्। तर यसले चाहिँ जुन सामाजिकरण हाम्रो सामाजिकलाई चाहिँ विकृति रूप ल्यायो नि, सामाजिक सद्भाव, जातीय सद्भाव, धार्मिक सद्भाव बिथल्ने काम गरियो, त्यो चाहिँ निन्दनीय कुरा हो, त्यो चाहिँ एकदम खतरनाक कुरा हो। अब बहुदलमा सबैले आफ्नो विचार त राख्न पाइहालिन्छन्। अब अहिले जुन यहाँ प्रकारले स्वतन्त्र उम्मेदवारले जो आफ्नो ढङ्गले काम गरिरहनु भएको छ, त्यसले पनि यी पार्टी सिस्टमलाई चाहिँ ठुलो चुनौती दिएको थपिएको छ, चुनौती दिएको छ। तिमीहरू सुध्र होइन भनेदेखि नभए स्वतन्त्र मान्छे आउँछन् भनेर
स्थानीय तहमा त एक प्रकारको लहर नै लागिसक्यो भनौँ।
होइन। अहिले त स्थानीय तहमा मात्रै होइन, बिस्तारै स्थानीय चुनावबाट अब माथि पनि त्यो लहर आउँछ नि। जस्तो अहिले इलाममै जुन स्वतन्त्र उम्मेदवारको पक्षमा जनलहर देखियो, त्यो अर्को फुल चुनावमा त्यो देशव्यापी रूपमा आउँदैन भन्ने छ। यसरी स्वतन्त्र उम्मेदवार 20-25 जना संसदमा गयो भने हालत के हुन्छ होइन? तिनीहरूले एउटा ठुलो जन्म सिर्जना गर्छन्, राष्ट्रको समस्या
अहिले जतिजना एक दुईजना हुनुहुन्छ उहाँहरूले पनि त त्यहाँ भ्रष्टाचारको विषयमा त धेरै आवाज उठाउनु भएको छ, अमरेश कुमारले गरिरहनु भएको छ।
गरेको छ। जस्तो हाम्रो अमरेश कुमारले पनि भ्रष्टाचारको विरुद्ध उठाएकै छ, जे कारणले उठाए पनि अब उहाँ इलामबाट जितेर आउनुभयो भने उहाँले पनि उठाउनुहुन्छ। अरू पनि एक दुईजना स्वतन्त्र उम्मेदवार छन्, त्यसले गर्दाखेरि उम्मेदवारले उठाएकै छ होइन, जितेका एमपीहरूले। र स्थानीय सभामा त काया पलटै गरे, हर्क साम्पाङले इलाममा काया पलटै गरे, यहाँ बालेन शाहले काया पलटै गरे, गोपी त्यही त हो, अनि गोपी हमालले उहाँ धनगढीमा काया पलटै गरेका छन्, जनकपुरमा पनि गरेका छन्, बर्दिवासमा गरेकै छन्, जहाँ जहाँ स्वतन्त्र उम्मेदवार दिएका छन्।
धोबी खोला हेर्नुहुन्छ भने यस्तो राम्रो भएको छ अहिले तत्काल काठमाडौँमा, जनकपुरमा त्यस्तै छ भन्छन्।
एउटा हेर्नु, एउटा
मोरङ झापामा पनि एकजना रामप्रसाद भन्ने एकजना हुनुहुँदो रहेछ, ठ्याक्कै मैले कास्ट बिर्सेँ, उहाँले पनि त्यहाँ राम्रै गरिरहनु भएको छ भन्ने पनि छ सर, सुने न्युजहरूमा अहिले।
ए अब हेर्नुहोस्, एउटा कुरा के हुन्छ भनेदेखि एउटा स्वतन्त्र एउटा उम्मेदवारले, एउटा मेयरले, एउटा गाविसको कार्यपालिकाको गाउँपालिका अध्यक्षले कायापलट गर्छ भन्ने होइन। तर के भनेदेखि एउटा केही अँध्यारोमा सानो दीपकले बालिन्छ नि, त्यसले पनि धेरै काम गर्छ।
हो।
यो जुन अन्धकार थियो, जो विकास हुन सक्दैन, सबै मेयरहरू भ्रष्टाचारी छन् भन्ने जो एउटा माहौल बनेको थियो, त्यसमा सानो दीपकको काम त गरे नि त उनीहरूले। सानो मान्छेमा आश त जगाए नि, केही राम्रा मान्छेहरू पनि पोलिटिक्समा छन्, राम्रा मान्छेहरू पनि आयो भने केही गर्छन्, विकासप्रति प्रतिबद्ध मान्छेहरू पनि छन्, जनताप्रति उत्तरदायी हुने मान्छे पनि छन्, समाज बनाउनुपर्छ भन्ने हिँडेका मान्छेहरू पनि छन् भन्ने एउटा चाहिँ भावनाको उजागर त गरे नि त। हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल के अरे जस्ता मेयरहरूले, यो त ठुलो कुरा हो नि त।
गोपी हमाल। हजुर। जस्तो नि सर, अब लगभग चुनाव पनि नजिकिँदैछ, अब लगभग एक हप्ता बाँकी छ, 5-6 दिन बाँकी छ भनौँ।
एक हप्ता पनि छैन, अब 5-6 दिन बाँकी छ।
अलिकति अब शङ्का भन्दा पनि त्यसलाई अलिकति के भन्ने, नजिकबाट हेरिसक्नु भएको छ तपाईँहरूले पनि, सामाजिक विश्लेषण गर्नुहुन्छ, राजनीतिक विश्लेषण गर्नुहुन्छ, के लाग्छ सर त्यहाँ अहिले हेर्दाखेरि तपाईँहरूको माहौल हेरेर कसरी बुझ्नु भएको छ ठ्याक्कै सर, कसले जित्न चाहिँ कसले जित्ला त्यो त तपाईँले भन्न मिल्दैन भन्नु होला।
होइन अहिले अहिले ठ्याक्क अहिले होइन, अब जित्ने हार्ने त ठ्याक्कै होइन, जित्ने ठ्याक्कै हार्ने त अब ज्योतिषले भविष्यवाणी गरेको छ, आमाले यो छोरो आज चाहिँ यति 5 वर्ष पुगेर अब 6 वर्ष लाग्छ त भन्न सकिँदैन।
होइन, तपाईँको अनुसन्धान रिसर्च हुन्छ नि सर त्यसले।
तर अहिले होइन, दुईजनाको बिच टफ फाइट छ। नेपाली कङ्ग्रेसको उम्मेदवार डम्बर खड्का र स्वतन्त्र उम्मेदवारको बिच एकदम टफ फाइट छ होइन।
डकेन्द्र बिच
अब दुईटाले पक्षमा स्वतन्त्र उम्मेदवारले एउटा
भनेपछि विनर हुने चाहिँ दुईजना मध्ये एउटा नै हो।
हो, अनि दुईटाले चाहिँ एकदम जनमत उहाँले स्वतन्त्र उम्मेदवारले जन उभार आफ्नो पक्षमा ल्याएका छन्। अब काङ्ग्रेसको पनि पुरानो सङ्गठन भएको हुनाले उनको पनि आफ्नो दावा छ। यी दुईटाको बिच फाइट हुन्छ होइन। अब जित्ने हार्ने भनेको त धेरै टेक्निकल कारणले थोरै भोटले पनि हुन्छ, तर दुईजनाको पक्षमा
तर काङ्ग्रेसले त हामी जसरी पनि जित्छौँ भन्नुभयो नि सर अस्ति, जसरी पनि जित्छौँको मतलब त बुथ नै क्याप्चर गर्ने हो कि के हो यो?
अनि होइन जसरी पनि जित्छौँ भनेको होइन, त्यो होइन त्यो बुथ क्याप्चर गर्ने अब होइन, बुथ क्याप्चर गर्ने अवस्था छैन, त्यो बेकार कुरा हो। त्यो अहिलेको आधुनिक युगमा त्यो अप्रजातान्त्रिक ऊ पनि हो। बुथ क्याप्चर गरेर होइन, जसरी पनि जित्छौँ भनेको हामीलाई जनताले भोट हाल्छन् भनेको होला के हो, तर बुथ कब्जा गर्ने कुरा त त्यो असम्भव कुरा, अब म कल्पनाको कुरा हो।
जसरी पनि जित्छौँ भन्नुको अर्थ त फेरि अलिकति गलत होला लाग्ला नि त सर।
किनभने पहिला पहिला बोर्डर साइडमा अलिकति क्रिमिनल एक्टिभिटी हुन्थ्यो, त्यो हुन्थ्यो। जस्तो साधन स्रोतले रुपियाँ पैसाले प्रभाव पार्ने हो, चुनावमा नपार्ने होइन, पार्छ र प्रशासनले, तर बुधै कब्जा गर्ने भन्ने कुरा हुँदैन। त्यो एउटा फ्रेस सिद्धिएको कुरा हो। अब त्यतापट्टि म जान चाहन्न।
हजुर।
अब स्वतन्त्र उम्मेदवारले चाहिँ जन उभार आएकाले विजय कसको हुन्छ भनेर भन्नु छैन, उहाँको पक्षमा जनउभार छ। अब तर हारजित भए पनि थोरै भोटले हारजित हुन्छ, हेर्नुहोस्, धेरै मार्जिन हुँदैन जित्ने र हार्नेको बिच।
हजुर, हामी अन्तिममा छौँ सर, अन्तिममा केही छ?
हजुर होइन, अन्तमा केही छैन। अब इलामका जनताले चाहिँ शान्तिपूर्ण ढङ्गले एकदम त्यहाँको चाहिँ विकासप्रति जस्तचित्त, त्यहाँको जनजीवनलाई बुझेको, त्यही माटोमा हुर्केको उम्मेदवारलाई चाहिँ मतदान गर्नुहुनेछ। उहाँले चाहिँ आफ्नो चाहिँ मनले खाएको, आफ्नो विकासप्रेमी, आफूलाई चाहिँ भर अभरमा चाहिँ साथ दिने जनप्रतिनिधि छान्ने इलामका प्रबुद्ध मान्छे नागरिक छन्, प्रबुद्ध मतदाता छन्, ले गर्नुहुनेछ भन्ने मलाई ठानेको छु।
हजुर।
र मेरो आफ्नो विचार म राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद छ।
हस् त सर, हस् त, धन्यवाद।
नमस्ते।